Hey guys, so welcome back to another reaction. आजको reaction is going to be on Kahan Chhau by Flakka and Genius Dog. So yeah, last ko Genius Dog ko track pachi I'm really interested to listen to him. हुन्छ नि, वान लाइनर्सहरूको कस्तो कस्तो के के छ भनेर होइन। So let's check it out यसमा। But yeah, before that एउटा कुरा एकदम फ्रस्ट्रेटिङ न्युज मैले सुनेको थिएँ रिसेन्टली होइन, एउटा इभेन्टमा आर्टिस्टहरूलाई पर्फर्म गर्न दिइएन because of beef. अब एउटा सर्टेन आर्टिस्टको सर्टेन आर्टिस्टसँग बिफ भएको कारणले त्यो इभेन्टै क्यान्सल हुन लागिसकेको थियो अनि which is really fucked up. I will talk about this एउटा सिङ्गल भिडियो बनाएर नै। I think I post it in Insta or Facebook, but it's so fucked up यार केटा। अब कसम दिक्क लाग्छ भने एभ्री फकिङ टाइम एउटै कुरा भन्नु वाक्क पनि लाग्छ। Like either you're a gangster or you're an artist, तिमीहरूलाई दुइटै बन्न मन छ। I don't get it why, I don't fucking get it. Anyway, let's go. म यो बारेमा बोल्छु पछि।
Yeah. तिम्रो लागि मेरो मुटुभित्र कहिले माया घटेन, भन्थ्यौ नि सधैँ सँगै हिँड्छु पछि पछि छाया बनेर। खै अहिले तिमी कहाँ छौ, भन तिमी कहाँ छौ?
Jersey, Jersey, let's go.
पछि पछि बनेर, खै अहिले तिमी कहाँ छौ, भन तिमी कहाँ छौ, खै अहिले तिमी कहाँ छौ, भन तिमी कहाँ छौ?
Produced by Aegis.
खै अहिले तिमी कहाँ छौ, मलाई सम्झिरहेछौ, आयो भने याद मेरो रुन्छौ कि हाँस्छौ, थाहा छैन कहाँ छौ, दैनी तिमी खास छौ, मेरो मनलाई शीतल दिने तिमी बतास हौ। गएँ म सिसा चाहिँ फुटेर, जब कि मेरो माया उसले बुझेन, उसको लागि धेरै नै रुएँ म, मायाको भिख मागेँ मैले झुकेर, मबाट अब चाहिँ त्यस्तो हुँदैन, तिमीलाई बस्न छाडिसके कुरेर, उसलाई जे गर्दा नि कहिले पुगेन, आजकल चाहेको भएको छु पुरै म तिमीलाई माया।
आजकल के भएको छ रे?
रुएँ म, मायाको भिख मागेँ मैले झुकेर, मबाट अब चाहिँ त्यस्तो हुँदैन, तिमीलाई बस्न छाडिसके कुरेर, उसलाई जे गर्दा नि कहिले पुगेन, आजकल चाहेको भएको छु पुरै म तिमीलाई माया।
ए, आजकल साइको भएको छु पुरै म। Yeah, like melody definitely nice है। यतिसम्म सुन्दाखेरि melody is really nice, but lyrically it's not giving. Lyrically चाहिँ त्यो फिलै आइरहेको छैन। I mean it's okay the beat, अब बिट अप यस्तो पनि हुन्छ। अब हुन त समटाइम्स इभन त्यो पनि मेक सेन्स त गर्छ होइन। अब बिटमा के भन्छ स्याड लिरिक्स त्यो पनि समटाइम्स सेन्स त गर्छ। यहाँतिर चाहिँ त्यो फिलै दिएन क्या, यहाँ चाहिँ फिलै आएन ठ्याक्कै, you know like oh yeah you should hit either अलिकति टफ वर्डिङहरू भइदियो भए मिल्थ्यो होला, बट यसमा एकदम सिम्पलिसिटीमै गयो।
माया दिँदा दियो पीडा गर्यो घातेर, सकेनौ माया राख्न मेरो गर्यो घृणा गयो छाडेर, खै अहिले तिमी कहाँ छौ, भन तिमी कहाँ छौ, खै अहिले तिमी कहाँ छौ, भन तिमी कहाँ छौ।
बिर्सिदिन तिमीले वचन लाग्यो, तिमीले मलाई गरा व्यवहार कसम पाएको, जिन्दगीमा पहिलोचोटि माया लाउँदा धोका पाएँ मैले नमजाको, मुना नभएपछि म झन् कहाँको, फोटो हेर्दै हाँस्छु होला म मर्दाको, यदि मरेपछि तिमी
I don't know, this is Genius. अगाडिको फ्लाका थियो। I mean I don't know, like केटाहरूको मैले भोइस चिन्न छोडिसकेँ क्या। But yeah this one is अलिकति बेटर, this one is अलिक बेटर.
मजाको मुना नभएपछि म झन् कहाँको, फोटो हेर्दै हाँस्छु होला म मर्दाको, यदि मरेपछि तिमी हेर्न आउँछौ भने बनाउन लगाउँछु कफन राम्रो। सक्दिन।
This, see, I was talking about this. I was talking about this. If म मर्दाखेरि चाहिँ हेर्न आउँछौ भने म कफन चाहिँ राम्रो बनाउँछु। See, म मर्दाखेरि पनि म तिमीलाई राम्रो देखाउन चाहन्छु। You know, I want you to like me or के हुन्छ नि, एटलिस्ट अब एउटा दुइटै तरिकामा हेर्न मिल्छ। He still के भन्छ अब्सेस्ड अबाउट हर, त्यसैले he wants her to like him. अर्को भनेको तैँले छोडेर जाँदाखेरि पनि I'm in a very good state, तर म मरिरहेको छु, you know.
सो मेटाफोरिकली त्यो दुइटै साइडमा हेर्नु मिल्छ ब्रो।
म मर्दाको यदि मरेपछि तिमी हेर्न आउँछौ भने बनाउन लगाउँछु कफन राम्रो। सक्दिन फाँसी लाग्न नि, आमाले दिएको आशीर्वाद छ नि, बोलाइहाल्छ यो पीडा भन्ने चिज जरैबाट मैले मार्दिँदा पनि पीडा यो छातीमा छ नि। साथी भन्या मेरो चार दिवार छ, मैले बगैँचामा मल पानी हाले आज अर्कै त्यहाँनिर माली भएको छ नि।
म फेरि चार्जमा ओभरडोज, तिमीले गर्दा नै हो भएको, मेटेर मेटिन चोट मनको, अब चाहिँ चाहिँदैन नो लभ ब्रो।
नभन तिमी चाहिँ दोष कसको, नसकी बनाउँछु रोल अर्को, मुटुमा डसेर चल्दियो तिमी नै।
नसकी बनाउँछु रोलहरूको। Right right
भन तिमी चाहिँ दोष कसको, नसकी बनाउँछु रोल अर्को, मुटुमा डसेर चल्दियो तिमी नै बेहोरा रहेछ नि गोबनको लागि। मेरो मुटुभित्र कहिले माया घटेन, भन्थ्यौ नि सधैँ सँगै हिँड्छु पछि पछि छाया बनेर, खै अहिले तिमी कहाँ छौ, भन तिमी कहाँ छौ, खै अहिले तिमी कहाँ छौ, भन तिमी कहाँ छौ।
कहिले तिमी कहाँ छौ, भन तिमी कहाँ छौ, कहिले तिमी कहाँ छौ,
right right right.
भन तिमी कहाँ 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 छौ।
Second verse कसको हो? रियली इम्प्रेसिभ। मैले कसम भोइस चिन्न सकिनँ केटाहरूको कुन चाहिँ कुन चाहिँ हो भनेर, but second verse really dope, like writing यता यस्तो फिल भयो क्या। First one was like generally जे नै सुनिरहेको त्यही कुरा बनायो। It's more like ठिक छ, म यो टपिकमा बसेर लेख्न सक्छु, लेख्न चाहिँ सक्छु भनेर टपिकमा ऊ बसेर लेखे हो। सेकेन्ड वानले चाहिँ यो टपिक फिलै गरे हो। लाइक I mean हुन्छ नि, यो मान्छेले चाहिँ अब हुन्छ नि लेजिट रिसेन्ट ब्रेकअप अरू रिसेन्ट एउटा स्टम्बलबाट गएको काइन्ड अफ फिल आयो। So yeah, if someone is feeling that त्यो हिसाबमा हो भने चाहिँ it's nice, it's nice. अब I don't know, but yeah, मलाई चाहिँ त्यो सेकेन्ड भर्स रियली राम्रो लाग्यो। यो यसरी भयो भने चाहिँ जर्जीमा पनि त्यो sad song, Jersey is more of an upbeat, so अपबिटमा पनि you get sad song भए पनि, स्याड लिरिक्स भए पनि it's good. So yeah, this a good one, this a good one. अगाडिसम्म चाहिँ I was skeptical, ठिक छ ठिक छैन kind of, but second verse आइसकेपछि yo, this was nice. So for me, if I have to rate, I'll give it around 3.5 देखि 4 भित्रको लाइनमा है, आउट अफ 5। त्यही भन्दै I'll see guys again on the reaction. Till then, take care, bye.